नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका प्रविधिका कुराहरू र विभिन्न कृषकसँग सम्बन्धित कुराहरू लिएर प्रत्येक दिन बिहान उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष भर्मी कम्पोस्ट गणौले मल सम्बन्धी कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई थाहै छ, हामीले हाम्रा खेतीपातीहरूमा प्राङ्गारिक मल अथवा चाहिँ पात पतिङ्गरहरूबाट बनेका प्राङ्गारिक मल, गाई बस्तुहरूबाट बनाइएका कम्पोस्ट मलहरू र त्यस्तै गरी तोरीका पिनाहरू, हाडको धुलोहरू प्राङ्गारिक मलको रूपमा हामी प्रयोग गर्छौँ। माटोको भौतिक अवस्थाहरू सुधार्नको लागि यी तत्त्वहरू अति आवश्यक हुन्छ। त्यस्तै गणौले मल सम्बन्धी भर्मी कम्पोस्ट यहाँले सुन्दै आउनुभएको छ। गणौले पालन, गनौडा खेती अनि गणौले मल चाहिँ बजारमा यहाँहरूले किन्न जाँदाखेरि पनि देख्नुहुन्छ गणौले मल र यो के हो, कसरी बनाउने, कसरी पाल्ने अनि यसको के के रहेछ महत्त्व, यो कुराहरू म यहाँहरू समक्ष राख्दछु। गणौले मल भन्ने बित्तिकै हाम्रा घर बगैँचाका सरसफाइ गर्दा निस्केका झारपातहरू, घरमा तरकारी केलाउँदाखेरि निस्केका फोहोर तरकारीका टुक्राहरू, फलफुलहरू ताछेर निस्केका फलफुलका बोक्राहरू अनि त्यस्तै बिग्रेका फलफुलहरू र यी सबै चाहिँ चिजहरूलाई एउटा भाँडोमा राखेर विशेष प्रकारको गणौलाहरूलाई खुवाएर त्यसले बिस्टाएको बिष्टा र यो कुहिएर बनेको मल र जुन यसलाई कास्ट भनिन्छ, पोतेको दाना जस्तो हुन्छ, त्यो मललाई चाहिँ भर्मी कम्पोस्ट भनिन्छ। गणौली मलहरू प्याकिङ भएर बोराहरूमा, ब्यागहरूमा विभिन्न बजारहरूमा उपलब्ध भएको छ र यो हाम्रो देशमा पनि थुप्रै यस्तो भर्मी कम्पोस्ट उत्पादन गर्ने समूहहरू, सङ्घ संस्थाहरू अनि त्यस्तै गरी व्यापारीहरू पनि गणौले मल उत्पादनमा लागेको छ। र यो अघि मैले भनिसकेँ, यसरी निस्केको जुन गणौलाको बिष्टाबाट निस्केको मललाई चाहिँ भर्मी कम्पोस्ट भनिन्छ भनेर मैले यहाँहरू समक्ष राखेँ। अब यसको महत्त्व के रहेछ त भन्दाखेरि अब यहाँहरूलाई भन्दाखेरि गणौले मल यो घरको सरसफाइको लागि पनि महत्त्वपूर्ण छ। हामी सहरवासी नगर सरसफाइको लागि अनि त्यसै गरी हाम्रो घर सरसफाइको लागि हाम्रो घरबाट निस्केका फोहोरहरू 60 देखि 70% हामीले कम्पोस्ट मलमा परिणत गर्न सक्छौँ। यो र यदि गणौला पालन पनि हामीले गऱ्यौँ भने आय आर्जनसहित हामीले घर बगैँचाहरू पनि सफा राख्न सक्छौँ। र अब यसको के के छ त, यसको प्रविधिहरू गर्ने तरिकाहरू के छन् यहाँहरू समक्ष म राख्छु। सर्वप्रथम त गणौलाको बारेमा केही जानकारीहरू राखौँ। यो गणौला विशेष प्रजातिको हुन्छ र 5वटा जातहरू यो विदेशबाट नेपालमा गणौला पालनको लागि ल्याइएको जातहरू हो। यी 5वटा जातहरू हाम्रो लोकल जातहरूभन्दा भिन्न हुन्छ। यो फुस्रो रङको रातो हुन्छ, शान्त स्वभावको हुन्छ र यसले आफ्नो ओजन बराबरको चाहिँ खानेकुराहरू खान्छ। आफू जति वेट छ त्यो बराबरको खानेकुरा खान्छ भने अनि यसले जस्तो त्यो दिशा गर्दाखेरि चाहिँ बिरुवालाई चाहिने विभिन्न किसिमको खाद्य तत्त्व र सूक्ष्म जीवहरूसहितको खाद्य तत्त्वहरू यसले बिष्टामा फर्काउँछ। 1000 गणौला यदि हामीले पाल्यौँ भने एक वर्षमा यो 8 देखि 10 लाखको सङ्ख्यामा वृद्धि हुन्छ। भनेको मतलब एउटा वयस्क गणौलाले हप्ताको दुईचोटि अन्डा पार्छ र त्यो अन्डा परिपक्व हुनलाई 3 हप्ता लाग्छ। 3 हप्तामा त्यो अन्डाबाट बच्चाहरूको चाहिँ निस्कन्छ। त्यो बच्चाहरू चाहिँ 3 देखि 5वटा बच्चाहरू हुन्छ। एउटा अन्डाबाट 3 देखि 5वटा गडौलाको बच्चाहरू निस्किन्छ र अनि गडौलाको आयु 150 देखि 180 दिनको यसको आयु हुन्छ। र यो बजारमा किन्न पर्यो भने, गडौला पालनको लागि हामीले गडौलाहरू किन्न पर्यो भने प्रति गोटा 1 रुपियाँ र केजीको 3000 रुपियाँसम्म पर्न जान्छ। यस्तो गणौलाहरू व्यावसायिक गणौला पालन गर्ने ठाउँमा अनि त्यसै गरी गणौले मल उत्पादन गर्ने ठाउँमा सरकारी स्तरमा केन्द्रीय बागवानी केन्द्र किर्तिपुरमा पनि यहाँहरूले पाउन सक्नुहुन्छ।
र अब कसरी पाल्ने रहेछ यो गडेउलाहरू? अब अघि नै मैले भने एउटा गडेउलाले आफ्नो ओजन बराबरको चाहिँ खानेकुराहरू खाने रहेछ। अनि यसको चाहिँ यसले खाएको जति खायो त्यति नै यसले चाहिँ फेरि बिष्टाको रूपमा यसले फर्काउँदो रहेछ। र यो बिष्टामा फर्काउँदाखेरि पनि यसमा थुप्रै हाम्रो बोट बिरुवाहरूलाई चाहिने सूक्ष्मजीवहरू अनि ह्युमिक एसिड भन्छौँ, जुन माटोमा पिएचहरू बढाउनको लागि प्रयोग गरिन्छ, यो चाहिँ ह्युमिक एसिड जस्तो तत्त्वहरू पनि यसले निकाल्छ र यसको मलमा थुप्रै किसिमको सूक्ष्म खाद्य तत्त्वहरू पनि हुन्छ। र यो थोरै भोलमबाट चाहिँ हामीले धेरै चाहिँ भनौँ न मलको चाहिँ आपूर्तिलाई यसले रोक्न सक्छौँ। अब यही गडौले मललाई हामीले यदि चाहिँ 10 लिटर पानी बराबर राम्रोसँग चाहिँ पाकेको गडौले मललाई हामीले पानीमा घोलेर बोट बिरुवामा स्प्रे पनि गर्न सक्छौँ। अनि गडौले मलहरू बनाउँदाखेरि झोलहरू पिसाबहरू निस्किन्छ, तर त्यो पिसाब नभइकन त्यहाँ हालेका खाद्य तत्त्वहरू अनि गडौलाले खाँदाखेरि निकालेका र्यालहरू अनि ती तत्त्वहरू चाहिँ झोलमा निस्किन्छ। त्यो झोललाई पनि हामीले झोल मलको रूपमा प्रयोग गर्न सक्छौँ। यसलाई हामीले आय आर्जनको रूपमा पनि लिन सक्छौँ। भनेको मतलब हामीसँग प्रशस्त मात्रामा फुर्सद छ, हामी घरैमा बसेको छौँ, घरैमा बसी बसीकन पनि हाम्रा घरमा खेर जाने चिजहरू फोहोरहरूबाट भर्मी कम्पोस्ट निर्माण गर्ने अनि त्यसै गरी गडौलाहरू बिक्री र त्यो भर्मी कम्पोस्ट बिक्रीहरूबाट पनि हामीले आय आर्जन गर्न सक्छौँ र आम्दानीको स्रोतहरू बनाउन सक्छौँ। त्यस्तै हामीले आफूले बनाएको कम्पोस्ट मलहरू कौसीमा भयो, करेसाबारीमा भयो अनि विभिन्न तरकारी फुलहरूमा प्रयोग गरेर अरू मलहरू किन्दाखेरि खर्च हुने पैसाको बचत गर्न सक्छौँ र हाम्रो आफ्नै घरमा गुणस्तरयुक्त मल उत्पादन गर्न सक्छौँ। र गडौला अघि मैले भने गडौला चाहिँ 1000 गडौला यदि हामीले पाल्यौँ भने एक वर्षमा यो चाहिँ 8 देखि 10 लाखको सङ्ख्यामा चाहिँ वृद्धि हुने रहेछ। र यो सबै यदि बचाउन सक्यो भने, अनुकूल वातावरण बन्यो भने, यी सबै बच्यो भनेदेखि चाहिँ त्यति धेरै उत्पादन हुने रहेछ। र यो गडौला बेचेर पनि हामीले आय आर्जनको माध्यमहरू गर्न सक्छौँ। अब कसरी पाल्ने रहेछ त गडौला? अब हामीले चाहिँ घरमा पाल्दाखेरि प्लास्टिकको बाटाहरू, काठको बक्साहरू अनि त्यस्तै किसिमको चाहिँ हामीले र्याकहरू पनि अलि धेरै चाहिँ हामीले गडौलाहरू पाल्न चाह्यौँ भने र्याकहरू पनि निर्माण गर्न सक्छौँ। प्लास्टिकको बाटामा ससानो प्वालहरू, पानीहरू नजमोस् भन्ने हिसाबले हामीले ससाना प्वालहरू बनाएको हुन्छ। त्यो प्वालहरूमा हामीले गडौलालाई ओछ्यानको रूपमा चाहिँ हामीले अलिकति ओभानो किसिमको नरम किसिमको चिजबिजहरू चाहिँ राखिदिनुपर्छ। जस्तै नरिवलको जटाको झुत्राहरू अनि त्यस्तै गरी परालका टुक्राहरू भए हुन्छ, अनि सुकेका परालका टुक्राहरू अनि सुकेका झारपातहरू भयो, अनि ती चाहिँ हामीले ओछ्यानको रूपमा प्रयोग गर्छौँ। त्यसपछि हामीले थोरै जोडनको रूपमा कम्पोस्ट मल अथवा कुहिसकेका कुनै मल खादहरू हामीले त्यहाँ राख्छौँ। अनि त्यसपछि चाहिँ हामीले गडौलाहरू छोडिसकेपछि साग सब्जी त्यहाँ गडौलाहरू छोड्छौँ। अनि त्यसपछि सागपातका खेर गएका सागपातका टुक्राहरू अनि घाँसपातका टुक्राहरू भयो, तिनलाई सकेसम्म ठुलोमा हाल्नुभन्दा ससानो टुक्राहरू बनाएर राखिदियो भने राम्रो हुन्छ। ती सबै कुराहरूलाई माथिबाट राखिदिइसकेपछि त्यो हामीले गडौला छोडिसकेपछि गडौलाको खानेकुराहरू त्यो माथिल्लो भागमा हामीले राखिदियौँ। राखिसकेपछि माथिबाट केहीले छोपिदिनुपर्छ। हामीले मल बनाउन प्रयोग गरेको चिजहरूमा खानेकुराहरू प्रयोग नगर्नु राम्रो हुन्छ। जस्तो हामीले भातहरू अनि त्यसै गरी मासुहरू पनि हामीले त्यो गडौला हामीले खाएर बढी भएका खानेकुराहरू पनि हामीले त्यो गडौला बनाएको ठाउँमा हाल्न सक्छौँ। त्यो हाल्दा त राम्रो हो, गडौलाले खानेकुराहरू त पाउँछ, तर के गर्छ त भन्दाखेरि चाहिँ त्यो साथै कमिलाहरू लाग्ने अनि त्यस्तै छुचुन्द्राहरू मुसाले दुःख दिन सक्छ। र त्यसकारण चाहिँ हामीले सकेसम्म खानेकुराहरू चाहिँ हामीले त्यहाँमाथि नहालिदिँदाखेरि राम्रो हुन्छ। र यसरी हामीले बनाएका मलहरू भनौँ न गडौला मल बनाउनलाई बाटामा त ओछ्यानहरू तयार बनायौँ। अनि त्यसै गरी त्यो जोडन थोरै हामीले कम्पोस्ट मलहरू पनि त्यसमा राख्यौँ। अनि हामीले काठको धुलोहरूलाई प्रयोग गर्न सक्छौँ।
अनि ढुटोहरूलाई पनि प्रयोग गर्न सक्छौँ। त्यो थोरै चाहिँ हामीले ओभानो बनाउनुको लागि 60% ती सोत्तरहरू चाहिँ भिजेको हुनुपर्छ। र यदि त्यो हामीले तल ओछ्यान नहालिकन गणौलाहरू छोड्यौँ भने गणौलाहरू त्यो माथि दिएको खानेकुराहरूको चिसो बढी भएर पानी निस्किन्छ, त्यो पानीमा डुबेर गणौलाहरू मर्न सक्छ। र यहाँहरूलाई मैले बाटामा पाल्ने कुराहरू गरेँ। अनि त्यसै गरी ठुलो ठुलो र्याकहरूमा पनि र्याकहरू भयो, अनि सिमेन्टेड वालहरू लगाएर पनि हामीले बकेटहरू, ठुलो ठुलो बकेटहरू बनाएर पनि हामीले गणौला पालन गर्न सक्छौँ। तर तल पानी जम्न हुँदैन, पानी निस्केर जाने ठाउँहरू बनाइदिनुपर्छ। अनि त्यसपछि चाहिँ हामीले हाम्रो कति कति ठुलो एरिया छ त्यो अनुसारमा चाहिँ हामीले गणौलाहरू हामीलाई कति मल चाहिने हो, अनि त्यसपछि कतिसम्म हामीले पाल्ने क्षमता छ त्यो अनुसारले चाहिँ हामीले गणौलाहरू पाल्न सक्छौँ। अब मलहरू निकाल्ने कसरी निकालिँदो रहेछ त गणौलाको मलहरू? गणौलाको मलहरू निकाल्नको लागि के जब हामीले त्यो गणौलाका चाहिँ गणौलालाई खानेकुराहरू दिएर राखेको भाँडाहरू बिस्तारै घट्दै घट्दै जान्छ। घट्दै घट्दै गइसकेपछि करिब करिब चाहिँ 60% जति घटिसकेपछि अब यसमा खानेकुराहरू अब कमी हुने भयो, मलको मात्रा बढी छ भन्ने भइसकेपछि चाहिँ हामीले भुइँमा त्रिपाल अथवा कागत अथवा कुनै कुराहरू ओछ्याएर अनि घोप्ट्याएर गर्ने प्रविधि, दुईवटा प्रविधि छ। एउटा चाहिँ ठाउँ सार्नको लागि चाहिँ त्यो मललाई एकतिर पाखा लगाएर फेरि खानेकुरा दिने, अर्को प्रविधि भनेको चाहिँ घोप्ट्याएर। अब त्यो मललाई सबै घोप्ट्याइसकेपछि चाहिँ चुचुरो बनाइदिनुपर्छ, हिमाल जस्तो चुचुरो बनाएर त्यसलाई हल्लाइदिने र उज्यालो ठाउँमा राख्नुपर्छ। त्यो उज्यालो ठाउँमा राखेर 5-10 मिनट त्यसलाई छोडिदिने। छोडिदिइसकेपछि उज्यालोले गडौलाहरू भित्रभित्र छिर्दै जान्छ र गडौलाहरू तल आउँछ, माथि माथि मात्रै पाकेको मलहरू हुन्छ। त्यो पाकेको मलहरूलाई निकाल्दै जाने अनि त्यो पाकेको मलहरूलाई पन्छाउँदै पन्छाउँदै गयो अनि अन्त्यमा गडौलाको मात्रै थुप्रो एक ठाउँमा बसेको हुन्छ। अनि त्यो थुप्रोलाई फेरि पहिला जसरी गडौला पाल्दाखेरि हामीले सोत्तर हाल्यौँ अनि थोरै कम्पोस्ट मलहरू, ढुटोहरू, ओभानो चिजहरू हाल्यौँ, अनि त्यसपछि कम्पोस्ट मलहरू राख्यौँ, त्यसपछि गडौलाहरू छोड्यौँ, अनि फेरि त्यसलाई गडौलालाई खानेकुराहरू राख्यौँ। त्यसै गरी फेरि हामीले तह तह गरेर फेरि त्यसलाई मिलाएर अर्को भाँडामा सार्न सक्छौँ। यसरी निकालिसकेको कम्पोस्ट मल तत्काल प्रयोग गर्नुभन्दा पनि 2 महिनापछि प्रयोग गर्दा राम्रो हुन्छ। किन त भन्दाखेरि त्यो कम्पोस्ट मलमा गडौलाका अन्डाहरू छन्, ससाना गडौलाका बच्चाहरू छन्, तिनीहरूलाई परिपक्व हुनलाई हामीले 2 महिना राख्यौँ र 2 महिनापछि त्यो मलबाट फेरि त्यो बच्चाहरू र बच्चाहरू निकालेर अर्को ठाउँमा हामीले राखेर मलहरू प्रयोग गर्दाखेरि राम्रो हुन्छ। यो मैले थुप्रो पारेर गडौले मल निकाल्ने तरिकाहरू गरेँ। अब दोस्रो तरिका भनेको चाहिँ ठुलो हामीले फराकिलो भाँडोमा गरेका छौँ भने त्यो एक साइडहरूमा मलहरू सारेर अनि त्यसपछि अर्को ठाउँमा फेरि त्यही भाँडाभित्र नै अर्को ठाउँमा चाहिँ हामीले त्यसलाई जस्तै ओछ्यानको रूपमा सुक्खा नरम चिजहरू जुन चाहिँ पछि गलेर कम्पोस्ट मल बन्ने चिजहरू राख्ने, अनि त्यसपछि फेरि हामीले त्यहाँ गडौलाले खाने घाँसपातहरू भयो, तरकारीका पातहरू भयो, विभिन्न यी खेर जाने वस्तुहरूलाई फेरि हामीले त्यसै गरी खानेकुराको रूपमा राख्छौँ। जब त्यो थुप्रोमा खानेकुराहरू सिद्धिन्छ, बिस्तारै गडौलाहरू चाहिँ खानेकुरो भएको थुप्रोतिर सर्छ अनि हामीले चाहिँ करिब करिब 1 महिनापछि त्यो थुप्रोको मलहरू हामीले निकाल्न सक्छौँ। माथिबाटको नखाएर खाने बाँकी रहेका चिजहरूलाई छुट्याउने, अनि त्यसपछि त्यहाँ भएका कम्पोस्ट मलहरूलाई फेरि हामीले उठाएर एउटा भाँडोमा राख्ने। त्यसरी भाँडोमा राखिसकेका मलहरूलाई फेरि एकदेखि 2 महिनासम्म राखेर त्यहाँ भएका अन्डाहरूलाई ह्याचिङ हुन दिने, अनि त्यहाँ भएका ससाना गडौलाहरूलाई अलिकति बढ्न दिने, अनि त्यस 2 महिनापछि त्यो मलहरू केलाउने, मलहरूमा भएको गडौलाहरू सबै टिप्ने, अर्को ठाउँमा गडौलाहरू सिफ्ट गरेर फेरि राख्ने र त्यो मल चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। मैले यहाँहरूलाई गडौले खेती कसरी गर्ने र यो चाहिँ हाम्रो सहर बजारमा पनि कम्पोस्ट मलहरूको अभाव छ। कतिपय मलहरू हामीलाई छुन घिन लाग्दा र अलि गन्ध चाहिँ आउँछ भन्ने हिसाबले पनि हामीले घरमा कम्पोस्ट मलहरूको प्रयोग गर्न सक्दैनौँ। हाम्रो घरबाट निस्किएको मलहरूलाई, फोहोरहरूलाई हामीले घरमै व्यवस्थापन गरेर गडौला पालन प्रविधिबाट हामीले घरमा भर्मी कम्पोस्टहरू, उच्च गुणस्तरको भर्मी कम्पोस्टहरू बनाउन सक्छौँ। यो कम्पोस्ट मल र अरू कम्पोस्ट मलमा के फरक छ त? जस्तो गडौले मलमा अरू कम्पोस्ट मलको दाँजोमा करिब करिब 5% नाइट्रोजन बढी हुन्छ भने अनि फस्फोरस 7% बढी हुन्छ र त्यसै गरी पोटास 11% बढी हुन्छ। अरू मलको दाँजोमा गडौँले मल चाहिँ धेरै दसौँ गुणा चाहिँ गुणस्तरयुक्त छ भन्ने कुराहरू यहाँलाई मैले यो कुराले राखेँ। त्यसै गरी गडौँले मलमा ह्युमिक एसिड अनि क्याल्सियम अनि वित्तीय क्याल्सियम अरू सूक्ष्म खाद्य तत्त्वहरू पनि यसमा पर्याप्त मात्रामा पाइने रहेछ र अरू मलको दाँजोमा चाहिँ यो मल हामीले प्रयोग गऱ्यौँ भने हाम्रा करेसाबारी, हाम्रा कौसी तरकारीहरू अनि अन्य अन्नबालीहरूमा सम्म प्रयोग गर्न सक्ने गरी हामीले व्यावसायिक रूपमा गडौँला पालेर थुप्रै लाभहरू लिन सक्छौँ। यो मैले सामान्य गडौँला पालन सम्बन्धी कुराहरू मात्रै यहाँहरू समक्ष राखेँ। विस्तृत कुराहरू फेरि अर्को कार्यक्रममा यहाँहरू समक्ष उपस्थित होला। आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।